हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। एन्ड यो भिडियो चाहिँ रहेको छ अस्ति सरस्वती पूजादेखिको 3 दिनदेखिको भिडियो छ भनौँ न। 3 डेजको भिडियो चाहिँ मैले एउटै भिडियोमा हालिदिएको छु साथीहरू। एन्ड यो दिन चाहिँ मलाई एकदम रस भएको थियो होइन, अनि बिहान बिहानै, अनि प्लसमा ढिलो पनि उठेको थिएँ, अनि हल्का प्याक थियो। अनि म चाहिँ नुहाएर अनि सनस्क्रिन र मोइस्चराइजर लगाएर हतार हतार दौडेँ। अनि मेरो कपाल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, एकदम वेट थियो, I mean एकदम चिसोमा हेलमेट लगाएर गइरहेको थिएँ। अनि त्यसपछि त्यहाँ पूजासुजा गऱ्यौँ अनि हल्का भिडियो सिडियो लियौँ। अनि त्यसपछि साथीसँग गएको थिएँ नि त, साथी चाहिँ कृष्ण मन्दिरबाट चढेको मेरो, सरी, लगनखेलबाट चढेको, सरी। अनि साथी र म चाहिँ लाग्यौँ फेरि घरतर्फ सरर सरर पारामा। मेरो साथीले भिडियो गरेको मलाई पनि थाहा थिएन। अनि त्यसपछि जाने बेला चाहिँ हामी फर्किने बेला कृष्ण मन्दिर छिर्ने भनेको थियो सो साथीले। अनि त्यही भएर हामी चाहिँ कृष्ण मन्दिर छिरेर त्यहाँनिर दर्शन गरेर 3 राउन्ड मस्त हान्यौँ अनि आफ्नो मनको इच्छा चाहना भगवान्को सामु हामीले व्यक्त गऱ्यौँ साथीहरू होइन। अनि ऊ छेउ मेरो साथी, मेरो बेस्टी, एन्ड प्राय भिडियोमा त देखिराख्नु भएको होला उहाँलाई, उहाँ मासैलाई। सो साथीहरू, कृष्ण मन्दिर एकदम राम्रो छ भित्रबाट। योसँग चाहिँ मेरो दुईचोटि भयो कृष्ण मन्दिर गएको। सो फर्स्टमा चाहिँ हाम्रो एउटा दाइको बिहेमा गएको थियौँ and this is my second time। अनि एकदम राम्रो छ नि त्यहाँ पनि हामी फन फनी फन फनी 3 चोटि घुम्यौँ होइन साथीहरू। अनि यसले कता कता क्यामेरा घुमाएको रहेछ। अनि त्यसपछि हामी टक्क लाएर।
सो गाइज, म चाहिँ यहाँ माथि चौरी आएको छु हो। चौरी चाहिँ यसको घर हो, सरी, यसको घरनिर हो। अनि चौरी चाहिँ खतरा छ गाइज, यस्तो मजाले घाम आउँछ नि यहाँ।
बेलुका कति धेरै हुन्छ ऊ त्यहाँ भलिबल खेल्छ,
हटपट खानु के अरे।
क्रिकेट खेल्छ, उता फुटबल खेल्छ।
घाम पनि मजाले आउँछ नि त बेलुकीसम्म। अनि गाइज, हामी चाहिँ कहाँ गएर आएको भन्दै साथी यहाँ?
हामी लगनखेल पुग्यो, लगनखेलबाट मन्दिर गएर आएको, सरस्वती मन्दिर।
कहाँनिरको?
बालकुमारीको। यसले बालकुमारी भनेको म त उहाँ कुमारी पार्टीको सम्झिरह।
मलाई त कुमारी पार्टीको चाहिँ मलाई थाहा छैन। अनि प्याक नै हुन्छ हो त्यहाँ पनि। म त एभ्री साल जान्छु, तर म 2 साल चाहिँ भयो गइनँ, किनकि
यसपालि त हामीले इन्स्टिट्युटमा पूजा गरेर बुन्ने पनि खानु पायो अलिअलि।
लास्ट इयरमा चाहिँ म पाहाडमा थिएँ, अनि पाहाडमा चाहिँ मैले त्यस्तो केही पनि गरिनँ हो। अनि त्योभन्दा अगाडिको साल चाहिँ हामी कलेजकोमै गएको थियौँ होइन। अनि 2 साल चाहिँ जानु पाएन, तर सानोदेखि नै मेरो दिदीले चाहिँ हामीलाई त्यहाँनिर लानुहुन्छ क्या सरस्वती मन्दिर, अनि ढोग्ने अनि बाहिर नाम लेख्ने पहिल्यैदेखि बानी गराएको। अनि र सरस्वती पूजाको दिन चाहिँ मन्दिर जान्छु भन्यो भने केही भन्नु हुँदैन मम्मीहरूले, त्यहाँ मन्दिर एक्लै भए पनि जाऊ भन्छ मलाई चाहिँ। मन्दिरहरू जानु चाहिँ, अरू ठाउँ जान्छु भन्यो भने चाहिँ किन डल्लो पऱ्यो डेली जहिले डेली डेली चाकमा चुर्न पऱ्यो यस्तै भन्दै कराउँछ। त्यो पनि ठिकै हो, डेली डेली। अहिले त म कति भइसक्यो निक्लेकै छुइनँ। चितलाङ गएर आएँ, त्यसपछि अस्ति लास्ट टाइम कहाँ गएको थिएँ? ओइ टुँडिखेल।
देउराली भ्यू टावर अम्मी।
होइन हौ, देउराली भ्यू टावर त अगाडि नै नि, त्यो ऊ मात्र क्या।
चितलाङ गएपछि त अन्त देउराली
चितलाङ, देउराली भ्यू टावर, भ्यू टावर पछि सोनाम लोसार, त्यसपछि म डुलेको छैन, आजै हो निक्लेको।
सोनाम लोसार टुँडिखेल।
हिजो वाकमा गएँ, त्यसपछि आज हो। अब भोलिदेखि फेरि डेली रुटिन सुरु हुन्छ साथीहरू।
उही त्यो अलि चाहिँ के साह्रो घटेको होइन?
त्यो भनेको उसले त अब चिल्लो पिरो खाँदैन होइन, पानी खान्छ, अब त्यो ऊहरू खान्छ नि त।
सर्लक्कै घटिसक्यो।
सो गाइज, देख्न सक्नुहुन्छ यहाँ यत्रो यत्रो घरहरू।
अनुहारमा यस्तो हुन्छ।
साँच्चै भनेको कि यो ठाउँ पहिले पहिले आउँदा नि साथीहरू, मलाई यो ठाउँमा यस्तो ठुल्ठुलो घर बनाउँछ हुन्छ भनेर त मेरो घरतिर र यहाँ त मलाई विश्वासै लाग्दैन थियो, because कुनै घरै थिएन कि साँच्ची भने यो ठाउँमा।
पुरै काँस गाडी थियो। अनि गयो नि हाम्रो बडाले काठमाडौँमा जग्गा किन्नु छोडेर उहाँ गएर किनेको क्या रामेछापमा, यहाँनिर पुरै काँस गाडी यस्तो गुयो घारीमा कसले किन्छ भनेर।
त्यही त, अनि पहिला हाम्रो घर, मेरो घरभन्दा अलिक माथितिर हो नि त, उँचो हाइटतिर। कसम होला यस्तो ठुल्ठुलो घर छ कि अहिले म आफै कि यही वही जग्गा है ये भन्छु क्या म घरिघरि। मतलब हाम्रो टोलतिर पनि माथि त उकालो छ नि, सिक्रा स्कुलको तल तल ओह्रालो, सुल्लुलुलु चिप्लिँदै खेल्दा मान्छेहरू त्यस्तो बाटो थियो त्यो। अहिले त सम्म रोड बनाएको त्यस्तो।
यहाँ त कति धेरै काँस हुन्छ, पक्कै काँस हुन्छ।
यो सबै मान्छेहरूले बारेको होला है।
आफ्नो जग्गा बारे चिन्नेहरूले नचिन्नेहरूले आउँछ, कुन कुन हेर्छ बस्छ।
अनि कस्तो आफ्नै जग्गा पनि नचिन्नु।
अनि कता कता सबैको ओलो र पोलो परेको छ नक्सा, अनि कसैको बाटो छ न।
अनि त्यो त मिलाउनु त धेरै टाइम लाग्छ होला त, नक्सा मिलाउनु त।
अब मिल्नेहरूको आएर त घर बनाइहाल्छ, नमिल्नेहरूको अब।
यो चाहिँ आफ्नो जग्गा ऊ भइसकेको होला, ट्याङ्की पनि इनार पनि बनाइसकेछ। पहिला थियो र यो थिएन नि बारेको।
थिएन, यिनीहरू थिएन, यो पछि थिएन।
पहिला पहिला आउँदाखेरि हामी। तर यो जमिन चाहिँ एकैजनाकोले एकैजनाको होला होइन पहिला चाहिँ।
खै के हो, यत्रो जग्गा जमिन हुने कहाँ पुग्यो क्या?
गाइज, हामी चाहिँ अब चौरीलाई एक राउन्ड हानेर गफसप गरेर अब चाहिँ निलो दिदी र म चाहिँ फर्केको।
कुन एङ्गलले निलो देखिन्छ नि त?
ए सरी, पहेँलो दिदी र ऊ हरि के अरे लाइट पहेँलो, म चाहिँ अलिकति डार्क पहेँलो। तर पारस भाइको यो पहेँलो नि, मेरो अलिक अरेन्ज खालको छ। अनि is very quite different. मेरो यस्तो छ, तिमीहरूको छैन, because हामी ब्रान्डेड मान्छे हो अरे के।
हामी देखा पहेँलो
जिस्केको, मभन्दा ब्रान्डेड त मेरो भाइ लगाउँछ, चप्पलले 5-6 हजार लगाउँछ।
जिस्केको।
अब कुरा के गर्नु हामी त,
भाइ परे कमाउने, हामी परे नकमाउने,
हामी पऱ्यो बेरोजगारी।
बेरोजगारी सङ्घको अध्यक्षहरू।
पैसा छ भने पनि जिन्दगी छ भन्दैन योहरूले।
अब भएमा भन्नु त छ, भन्नु छैन त अनि के भन्नु?
मर्न लागेर अर्जेन्ट परेर फोन गर्नुपर्छ, कोही कोही बेला झुक्केर छ भन्छ, नत्र त कहिले छ भन्दैन। म पनि छ त भन्दिनँ, हुँदैन नै। अनि माग्दाखेरि फेरि यो चाहिँ सेम घर बनाएर रहेछ नि पछिको चाहिँ, ऊ होइन यो त के अरे कोलोनी टाइप्स।
त्यो पनि कोलोनी हो है, कोलोनी।
मलाई चाहिँ मन पर्दैन कोलोनीहरू खासै।
यो भित्र नि त अब कोलोनी त, तर सबै डिफ्रेन्ट डिफ्रेन्ट घर बन्छ।
Okay, bye bye guys, see you. साथीहरू बोजूको गफ सुन्नु यहाँ।
भोटेर नेवारसँग दोस्रो गान हुन्छ भने 2 लाख छुट्याएर मरिहाल्यो राजै अब के भयो दासो हिँडाइदिन्छ।
पाएनौँ रे, के पाएनौँ भन्नु?
तिमीहरूले केटा पाइनु भने के
केटा पाइनौँ, म पाइनौँ नि हौ केटा, खोजिदिनु त।
पाएको छ?
अह छैन नि, खोजिदिनु न केटा,
पाएको छैन। ऊ यहाँ तिम्रो साथी नि त्यसो भन्छ,
खोजिदिनु त,
तिम्रो साथी खोज्यो भने बोजूले खोज्छ।
खोजिदिनु न त लु हामीलाई एउटा केटा।
अनि ऊ यहाँ ऊ माथि यहाँ काँचन माथि मेची माथि ऊ आयो, ऊ केटा राम्रो छ हो कान्छी, केटा खोज्यो भने दुईवटा केटा आइदियो।
राम्रो छ नि खोजिदिनु त बोजूलाई केटा खोजिदिनु भनेको तैँले पनि त्यस्तै भन्छस् अरे।
होइन त बोजू, मैले खोज्नु भने चाहिँ एउटा लाउरे खोज्नु है यहाँ भनेको बोजूले कहिले खोजिँदैन।
ऊ आइसकेको अरे।
ऊ जोडी छ अरे।
मैले भन्दैछु ऊ हेर कुन चाहिँ जाने।
फोन
म पनि जानु कता गयो?
मैले आइज भने त आइछु भएर।
के अरे एउटा मगर केटा खोजिदिनु त बोजू हामीलाई, मलाई एउटा मगर के अरे हिरो भन्ने आइज, लौरे खोजिदिनु त, मगर लौरे।
बोजूले यहीँ खोजिदिन्छ, बोजूलाई यहीँ खोजिदिन्छ। हेर त्यहाँ कुर्सा जाने भनेर अहिले।
के म अब जोसँग नि भएन, अब जमाना उहिले त चलन छैन।
अनि तपाईँले अस्ति त मगरसँग गर्नु भने नि त मलाई अस्ति आउँदा।
अब त।
सो हेलो गाइस, म चाहिँ यहाँनिर नि दुईवटा चिज गर्नु गइरहेको छु होइन। म चाहिँ अघि भर्खरै घर आएको, अनि मैले चाहिँ यहाँनिर लसुन गरिहालेँ, अनि ऊ थिएन नि, मैले तिल नभएर चाहिँ मैले चाहिँ तोरीको र उसको पेस्ट बनाएको छु टिम्बुरको। अनि यहाँ चाहिँ खाना पाकेको नै छैन हो, अनि खाना बनाउँदैछु, यहाँ तेल तताउँदैछु। अनि मैले चाहिँ यस्तो बनाइदिएँ अन्डाको झोल, किनकि एकदम सादा ल फुपू भनेको थियो नि त, त्यही भएर डोन्ट जज गाइस हे कलर हेरेर। सो अनि यहाँ रहेको छ, यहाँ चाहिँ यति चाहिँ उब्रियो गाइस, मैले सबै हालिनँ होइन, किनकि अलिक तितो हुन्छ जस्तो लाग्यो। सो गाइस अब यसलाई झ्वाइँ गर्नुपर्छ, त्यसको लागि तेल तातिँदैछ साथीहरू। अनि यति धन्दा छ अनि सकाउनुपर्छ। अनि म पनि केही खान्छु, अन्त अघि खाएको मैले खानु र पनि अलिकति त खानुपर्छ नि त। सो ओके गाइज, एकछिनमा भेटौँ है त।
गाइस, तेल चाहिँ तातिँदैछ। यो तातियो, अब यसलाई यता हालौँ है। छ्वाइँ। मिठो बास्ना आयो गाइस। तर यो अलिक यसलाई मिक्स मिक्स गरौँ। Mix mix mix. तेल अलिक कम भयो जस्तो लाग्यो गाइस। यसलाई चाहिँ म स्टोर गरेर राख्छु। हेर्नुहोस्, तेल चाहिँ अलिक कम नै भएछ। ओके गाइज, अब चाहिँ म धन्दा गर्छु, त्यसैले भिडियो गर्नु पाउँदिनँ किनकि राख्ने ठाउँ छैन। ओके, सी you एकछिनमा, अब के गर्छु देखाउँछु ल तपाईँहरूलाई एकछिनमा। अहिलेको लागि bye bye. So guys, chilli paste यस्तो भएको छ, यसरी राखेँ मैले। अनि यहाँ मैले अलिकति लगाएर खाइसकेँ हिजोको मोमो, अन्त बदालाई बनाएको अन्डाको झोलमा। सो गाइज, मैले चाहिँ खाना दिएँ भदाइलाई, अनि मैले नि खाएँ अलिकति होइन। हिजोको मोमो थियो, त्यसमा झोल लगाएर खाएँ। अनि म बिहान यति गएको नि त हतार हतारमा, अनि सिरो पनि पट्टा खाइनँ, त्यो लुगा थन्काउनु पर्ने छ हो। सो म अब लुगाहरू थन्काउँछु साथीहरू। अनि बत्ती गएको अनि यहाँ मेरो लुगै लुगा कहाँ, मैले पर्दा खोलेको छुइनँ। राति मलाई अति डर लाग्छ, त्यही भएर म यो खोल्दिनँ क्या घरहरू। सो यिनीहरूलाई ठन्काउनु पर्ने छ दराजभित्र। अन्त मेरो काम चाहिँ हो साथीहरू। अब चाहिँ म साटक सिटिक पारेर हजुरहरूलाई भेट्छु। हस्। Hello, good morning everyone. हिजो चाहिँ मैले रुम सुम मिलाइन छु, किनभने म चाहिँ एकछिन फोन हेर्दै थिएँ। फोन हेर्दा चाहिँ म सुतेँ। अनि बेलुका उठेको थिएँ, खाना खाँदिनँ नि त बेलुकाको म, अनि खाना खाँदिनँ, माथि यसो हेर्नु गएँ, मम्मीले चाउमिन सरी थुक्पा बनाउँदै हुनुहुँदो रहेछ हो। अनि अहिले चाहिँ बजिसकेको छ, कति भइसक्यो हो। आज गाइज, यो मेरो भ्लग चाहिँ घुमी फेरि दुई दिनकै भयो होइन, किनकि हिजो त्यस्तो धेरै केही गरिनँ नि त, अनि थोरै थियो। अनि त्यही भएर मैले चाहिँ यसमै दुई दिनकै बनाइदिन्छु भनेर आज बिहान बिहानै सुबह सुबह मैंने स्टार्ट करा है एन्ड it's already 6 कति कति भइसकेको छ साथीहरू। सो अब चाहिँ म मुख धुन जानुपर्ने हुन्छ। मुख धोएर आएर चाहिँ I should go. दिदीहरू चाहिँ मेरो हिजो नै आइसक्नु भएको छ बाहिरदेखि हो, अनि they are in hotel. So अनि दिदीहरू चाहिँ होटेलबाट नै पूर्व जानुहुन्छ फर सम वर्कको लागि, अनि they will come back obviously, अब फर्केर आउनु नै हुन्छ होइन। सो दिदीहरू चाहिँ काममा जानु लाग्नु हुँदैछ हो। अनि त्यही भएर चाहिँ दिदीले चाहिँ मलाई अस्तिको दिन नै टेक्स्ट गर्नुभएको थियो, "कान्छी, स्याटरडे आइज ल यमरी लिएर" भन्नुभएको थियो होइन। अनि सो अनि म चाहिँ अब रेडी भएर दिदीहरूलाई यमरी लगेर दिदीहरूलाई एकछिन भेटेर आउनेछु साथीहरू। एन्ड then after दिनभरि के गर्छु I don't know होइन। अनि मलाई कामको अफर पनि आइरहेछ, I don't know गरौँ कि नगरौँ होइन। सो अनि ममलाई पनि सोध्छु, ममले के भन्नुहुन्छ। अनि ममले "ओके, you can do, गर" भन्यो भने ठिक छ, अब मम्मीले पर्दैन भन्नुभयो भने ओके। सो ओके गाइज, अब म मुख धुन्छु अनि रेडी हुन्छ नि, तपाईँलाई भेट्छु ल। बाई, सी you एकछिनमा। So guys, I am ready. अनि सबै कुरा यमरी समरी पाकेर रेडी भइसक्यो। सो म जानु लागेको साथीहरू, it's very late. Okay, see you एकछिनमा। So guys, I am back at home. अनि कि एउटा कुरा है, जुन यो कार चलाउने मान्छेहरू हुन्छ नि होइन, सबैलाई म भन्दिनँ, कोही कोही हुन्छ नि स्कुटर आएको देखेको हुन्छ, बाइक आएको देखेको हुन्छ होइन, त्यत्तिकै छिराइदिने के। कस्तो कस्तो हो र मान्छेहरू। सबै कार चलाउने मान्छेलाई त म भन्दिनँ, सबै ट्याक्सी चलाउने मान्छेलाई त भन्दिनँ होइन। एउटा कारवालालाई त्यस्तो रिस उठाएको होइन, त्यत्रो साइड लाइट दिँदैछु, पेलेर आउँछ गाइज। दिमाग हुनुपर्छ नि। अनि अलिकति छुयो भने अनि झगडा गर्नु थाल्छ, कब्बे नै हुँदैन। अनि ग्यास अर्को कुरा, म होइन, सामान धेरै भएर मैले सबै हाल्नु सकिनँ नि त अगाडि। अनि धन्नले र दोरी थियो होइन, अनि दोरीले मैले पछाडि बाँधेको थिएँ होइन, काहीँ झरेन होइन, ठ्याक्कै घरको उकालो चढ्ने फेरि झर्दिएर भने। सो गाइज, सामान चाहिँ यति रहेको छ हो। अब के के छ त्यो चाहिँ मम्मीले अनबक्सिङ गर्नुहुन्छ।
त कसो खोल्दै आएको?
ल भ्लगमा नि रिस उठाएर।
ल यो टिप त
ओके गाइज, अब मम्मीले चाहिँ अनबक्सिङ गर्नुहुन्छ।
अनबक्सिङ र सबक्सिङ ल।
गर्नु न छिटो, अरूले पनि हेर्नु चाहन्छ, छिटो न। So guys, mummy is very happy.
मेरो छोरीले शान्ताले पठाइदिएको गिफ्ट के पठाएछ त?
यो चाहिँ मम्मीको लागि, अनि यो चाहिँ अङ्कल भन्छ ड्याडीको लागि।
हो के ब्ल्याक लेबल पो रहेछ।
यो चाहिँ रक्सी ल्याइदिनु भएको।
चन्चन मिट माछा, लन्चन
कस्तो चञ्चन मिट हो र, लन्चन मिट भन्नु न, चञ्चन मिट अरे।
मिट, ब्ल्याक लेबल माछा। आम्मामा, मेरो छोरीले कति पठाएछ। के हो यो?
त्यो तपाईँको फोन झुन्डाउने, एउटा तपाईँलाई एउटा मलाई।
मोबाइल बोक्ने। आमामामा, मेरो छोरीले कति पठाएछ।
सी गाइज, सो प्रिटी. कस्तो अहिले नखोल्नु त्यो एकछिनमा।
यो चाहिँ टिफिनहरू चाहिँ
टिफिन गयो इटेरी,
ल
अब केही छैन, ठिकै छ।
ल
अब छुट्टै पनि दाइकै घरमा गएको, केही हुँदैन।
कुर्ता सुरुवाल।
यो चाहिँ दिदीलाई अरूहरूले ल्याइदिएको थियो अरे, अनि तपाईँलाई पठाइदिएको हो क्या दिदीले।
ए भयो त। यो के हो यो?
सबै त्यो पिस कपडा।
आमामा, मेरो छोरीले कति सामान पठाएछ मेरो छोरीले, शान्ताले।
देख सकते आप लोग मेरा माँ के अनुहार में वो चमक।
आमामामामामामा, यो लुगा कहिले लाउनु मैले?
एउटा चाहिँ म सिलाउँछु, सेम हो त्यो पनि।
यो चाहिँ
यता त ऊ हो, सेट होला यो त, माथि र तल यस्तै टाइपमा।
आमा, कस्तो राम्रो भेस्ट। मेरो छोरी शान्ताले पठाएको है पार्सल, नजर नलागोस् है कसैको।
लाग्दैन हौ, लाग्दैन। ए त्यो कहाँबाट निकाल्नु भयो? त्यो त रमिला दिदीको होला। त्यो कालो झोलाको चाहिँ रमिला दिदीको हो, त्यही छ।
यो कस्तो बाउनी कलर रहेछ त।
त्यो चाहिँ तपाईँकै हो।
आमा, यस्तो सानो हुन्छ नि
गाह्रो छ साथीहरू, विदेशबाट आउँदा सबैले ल्याइदिनु परिहाल्छ।
यो सक्स, यो चक्लेट मर्चो रहेछ।
होइन। Guys, I got this chocolate.
चाकुहरू,
कसको फेभरेट हो यो चक्लेट?
लन्चन मिट।
सबैलाई मनपर्छ है।
आमामा, कति खानु लन्चन मिट मेरो छोरीले पठाएको।
अनि मेरो मम्मीको चाहिँ यो लन्चन मिट फेभरेट हो गाइज, यति धेरै मिठो लाउँछ मम्मीलाई हो।
मेरो छोरीले पठाएको, आमाले आयो आमाको खुट्टा दुख्छ भनेर भिक्स।
भिक्स होला,
आमा, लन्चन मिट त कति हो कति आमालाई मन पराउँछ भनेर।
आमा मोटाओस् भनेर सबै मासुको लन्चन। त्यो रमिला दिदीको त्यो के छ? त्यो त मलाई पनि थाहा छैन के हालेको। अँ, तपाईँको माला
ए ल, तिन लोरी माला लाउने कि मेरो छोरीले, चार लोरी माला लाउने कि मेरो शान्ताले।
खै एउटा दिन त यहाँ म देखाउँछु अलिक नजिकबाट, अलिक नजिक लिएर देखाउनु न।
एकछिन न,
घाँटीमा अलरेडी छ है, र पनि पुग्दैन मान्छेहरूलाई।
अस्ति दिनै अस्ति यहाँनिर खाली बसेको कराउँदै थियो। ल ए माला कति लाउनु मेरो शान्ताले पठाएको।
सो गाइज हेर्नु कस्तो दामी छ है, यस्तो साइनिङवाला हुन्छ क्या यो चाहिँ।
तिनवटा, चारवटा,
पाँचवटा होला।
होइन
यहाँ के छ? अर्को पनि छ गाइज, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले मोतीको माला।
चारवटा, चारवटा पठाएको छ। त्यो चाहिँ मोतीको सेटै छ अरे।
खोइ कहाँ छ सेट?
यसको टप पनि छ भन्छ।
ए गाइज can C top. ल यहाँ हाल्नु,
मेरो छोरी thank you Shanta. मम्मीले कति लाउनु बाँच्चिने अस्ति नै रहेछ।
यसरी राख्नु न, यसरी यसरी यहाँ राख्नु न।
ए
थम्बनेल खिचिहाल्छु।
मेरो शान्ता छोरीले पठाएको।
यहाँ राख्नु न साइडमा अनुहार पनि।
यहाँ ल ल।
यहाँ हेर्नु त।
Thank you छोरी।
ल।
यी अस्ति लिएको यहीँ छ, अर्को तिन लोरी पनि छ। राम्रो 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 मेरो छोरीले ल्याइदिएको मालाहरू।
अनि गाइज, मैले यो टिकटकतिर देखेको थिएँ क्या, यो त भरे भन्दा त यो त मर्छ पो हो कि के हो यो? What is this? त्यति नै होला। ऊ त्यो झोलाको हेर्नु अब।
आमाले जाडोमा लाओस् भनेर दुई जोड ल्याइदिएको रहेछ। अनि यहाँ के छ?
त्यो त मेरो हो, अघि लगेको।
नजर नलागोस् है कसैको। भाग्यमा हुनुपर्छ नि छोराछोरीको कमाइ खानु पनि। झिँगे माछा यहाँ पनि रहेछ, यहाँ पनि झिँगे माछा रहेछ।
मम्मीको चाहिँ यो झिँगे माछा अनि लन्चन मिट त फेभरेट।
च्याउ आमा।
अनि यो त झन् मम्मीको बेस्ट हो। के भन्छ यसलाई? च्याउ, सुकाएको च्याउ होइन?
यो त एकदम मलाई मनपर्ने, त्यसलाई थाहा छ मम्मीलाई मनपर्छ भनेर।
त्यो होइन, त्यसमा होइन, उ त्यो झोलामा राख्नु न, त्यो लामो हुन्छ। ओके गाइज, हाम्रो, सरी, मेरो दिदीले ल्याइदिनु भएको चाहिँ यिनीहरू नै हो होइन। यो चाहिँ बाबालाई हो भनिहाल्यो अघि नै। त्यो चाहिँ दिदीको साथीको झोला भइहाल्यो। Okay guys, see you. साथीहरू, अहिले चाहिँ बजेको छ दिउँसोको 3 बजिसकेको छ होइन। अनि यो भिडियो चाहिँ अस्ति सरस्वती पूजा दिनदेखिको भिडियो होइन। यो मैले 2 दिनको भ्लग बनाउँछु भनेको 2 दिनभन्दा 3 दिन भयो। हिजो सरस्वती, सरी, सरस्वती पूजाको दिन एक दिनको भएन, अनि भोलिपल्ट दिदीकोमा सामान लिएको 2 दिन भयो, आज गरेर 3 दिन, आज सन्डे। अन्त साथीहरू, मैले रुम पनि क्लिन गर्नु पाएको छुइनँ हो। अनि यहाँ देख्नु सक्नुहुन्छ, म अब के गर्नु लाग्छु भने यहाँ म बेड कभरहरू फेर्छु मेरो हो। अनि त्यो लुगा पनि धोएर ल्याएको लुगाहरू हो, सुल्टाएको पनि छुइनँ, त्यत्तिकै राखेको छु, पट्टाएको पनि छुइनँ। फेरि नयाँ लुगा हो, फेरि धोएर ल्याइ, नयाँ त होइन, धोएर ल्याइसकेको लुगा। अनि यता पनि डल्लै बाँकी छ। म यति साह्रो अल्छी भएको छु कि साथीहरू आजभोलि होइन, यो 4-5 दिन भयो म अल्छिनी भएको है। न मलाई काम गर्नु मन लाग्छ, न मलाई उठ्नु मन लाग्छ, न मलाई बसी मात्रै बस्नु मन लाग्छ हो। अनि खातपति भोक पनि लाग्दैन, भोक लाग्यो भने पनि खानै न मन लाग्ने जस्तो हुन्छ होइन, बल्लले खानुपर्छ, त्यो नि मुख बिगार्दै बिगार्दै हो। अनि हाई कि हाई आउँछ, निन्द्रा लाग्छ, निन्द्रा लाग्दैन क्या, फेरि निन्द्रा लाग्नु खोज्छ तर सुत्यो भने निन्द्रै लाग्दैन, के भएको है। अब साथीहरू म सटसट मिलाउँछु, तपाईँहरू चाहिँ हेर्नु होला है त अब। सो गाइज, फाइनली मैले चाहिँ रुम सफा गरेर पनि होइन, खाना पकाएर आएर मम्मीहरूलाई दिइसकेँ। अनि मेरो कोठा चाहिँ यस्तो दामी दामी भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। अनि चाहिँ भर्खर भोलिमा भिडियो बनाउनलाई मैले मम्मीको बक्खु लिएर आएको। अनि यतापट्टि पनि सबै मिलाइसकेको छु हो मैले। अनि यहाँको रुम पनि चिनिक्क पारेँ, अस्ति कभर सबै मिलाएछु होइन, कभरै लगाउनु बिर्सेछु। अनि यहाँ कभर सट्ट लाएँ। अनि साथीहरू, यस्तै दिनहरू जान्छ घरमा त होइन सबैको। अनि यस्तै हो जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन। सो साथीहरू, अब चाहिँ म सुत्छु किनकि रात परिसक्यो, फोन चलाउनु परिहाल्छ एकछिन होइन, भिडियो एडिटिङ गर्नु परिहाल्छ। सो साथीहरू, यति भन्दै फेरि भेट्नुपर्छ अर्को नयाँ भिडियोमा, त्यतिन्जेलको लागि बाई बाई। अनि मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु होला। सो कमेन्ट हजुरलाई के चित्त बुझ्दैन, अभियसली मैले छोड्नु भनेकै छु। सो यति भन्दै फेरि भेट्नुपर्छ अर्को भिडियोमा, त्यतिन्जेलको लागि bye bye, love you all.